यो छिमेकी राष्ट्रको आफैसँग टाँसिएको चाहिँ नि प्रदेशको स्थितिलाई हेरौँ। त्यसले गर्दाखेरि हामी कहाँ किन अप्ठ्यारो भएको छ हामीलाई, के सोचमा हामी किन परिवर्तन, जब स्कुलहरू छ, कलेजहरू छ, अब यहाँ क्याम्पसको पनि कुरा गर्नुभएको थियो, क्याम्पसका सरहरूले पनि यो बताउनु पर्यो। यो देश किन हामीले घरमा कुन तरिकाबाट सोच्छौँ, यो देश मेरो हो भन्ने सोच्दैनौँ, नसोचेर बाबु यो देश खतम भयो, नेताहरूले बिगारे, बर्बाद भयो, ल विदेश जा भनेर घरैदेखि सुरु गर्न थालेपछि अनि यहाँ आउने अरू मान्छे आएर कमाएर ल किन डाँड गर्ने? यो देश मेरो हो, मैले चाहिँ यहाँ गर्नै पर्छ, मेरो हक लाग्छ भन्ने सोच किन आउन सकेन हामीहरूले? त्यो ल्याउनु पर्यो। यो हामीले भनेर मात्रै हुँदैन, बनाउने काम पनि हाम्रो। कुनै कसैले बाहिरबाट आएर देश बनाइदिँदैन, आफै बनाउने। आफै बनाउनको लागि हाम्रो सोचमा परिवर्तन हुनु पर्यो। त्यो सोचमा परिवर्तन गर्नको लागि तपाईँहरूले घर घरमा यो मेरो देश हो, यो देशमा मैले आफूले गर्न सक्छु, यो हामीले गर्न सक्छौँ, यो अवसर छ यहाँ, संसारमा कोही नभएको अवसर यहाँ छ। संसारमा जुन देशमा विकसित देशहरूमा अवसरको चरम उपयोग भएको हुन्छ, त्यहाँ अप्टिमम लेभल भन्छ कि माथिसम्म पुरा उपयोग भएको हुन्छ। विकसित देशमा कुनै व्यापार व्यवसाय गर्नु पर्यो भने त्यहाँ टिक्नलाई गाह्रो हुन्छ, नयाँ सोच र नयाँ तरिकाले त्यहाँ गर्नुपर्छ, त्यो पनि टिक्ने सम्भावना हुँदैन। सबै चिजको प्रयोग भएको हुन्छ विकसित देशमा। हाम्रो जस्तो अति कम विकसित देशमा कुनै चिजको पनि प्रयोग भएको हुँदैन। त्यसले गर्दा यहाँ जताततै अवसरै अवसर हुन्छ। नयाँ भर्खर संविधान, नयाँ संविधान भनेको मूल कानुन हो, संविधान नयाँ बनाएको छ, त्यसपछि त्यसका कानुनहरू भर्खर बनिरहेछन्। यसले के दिन्छ?